भनिन्छ, सपना सानो हुँदैन र प्रतिभाको कुनै सिमाना हुँदैन। अडिसनको दौरानमा हामीले साना आँखाहरूमा ठुलो सपना देख्यौँ। कतिले नाचेर देखाए त कतिले गाएर सुनाए। त्यो कडा प्रतिस्पर्धा र लामो यात्रा पार गरेर आफ्नो सपना पुरा गर्न एक खुड्किलो उक्लिएका छन् हाम्रा प्यारा प्रतिस्पर्धीहरू। उनीहरूको यात्रा कसरी सुरु भयो र को हुन् ती भाग्यशाली प्रतिभाहरू, उहाँहरूको यात्रा, उहाँहरूको परिचय र अडिसनको यो विशेष पलको भिडियो यहाँहरूको लागि। भनिन्छ नि, आमा बुबाको सपना र सन्तानको मेहनत मिल्यो भने सफलता कतै पनि टाढा छैन। हाम्रा अर्का प्रतिस्पर्धी रेनबो लामालाई डान्समा फिटिक्कै रुचि थिएन, तर उनको आमा बुबाले उहाँभित्र लुकेर रहेको प्रतिभा देख्नुभयो र उहाँलाई डान्स क्लास पठाउनुभयो।
नमस्ते, म हजुरहरूको प्यारो छोरा रेनबो लामा र मेरो स्कुलको नाम प्रसादी पाठशाला हो र म कक्षा 8 को विद्यार्थी हो। म चाहिँ सानो हुने बेला मलाई डान्समा केही इन्ट्रेस्ट थिएन, तर म डान्स गर्दै गर्दै जाँदा मलाई अहिले चाहिँ धेरै इन्ट्रेस्ट लागेको छ। मेरो गुरु प्रशान्त सुन्दास सर र पूर्णिमा विश्वकर्मा म्याम अनि उहाँहरूले मलाई धेरै डान्स सिकाउनु भएको छ र मैले नै मिहिनेत गरिरहेको छु। मेरो मम्मी बाबाले मलाई धेरै सपोर्ट गर्नुहुन्छ। मलाई चाहिँ फ्युचरमा ठुलो डान्सर बन्नु मन छ।
त्यही डान्स क्लासले उनको जीवन बदल्यो। आज उनी आफ्नो लागि होइन, डान्सको लागि बाँच्छन्। एक अनिच्छुक डान्सरदेखि एक स्टार पर्फर्मरसम्मको यो यात्रा।
ङाला मिन चा प्रेमबहादुर लामा हिन्ना। ङाला कोला चा रेनबो लामा हो। अनि ङाला कोला चा डान्स लबारी चा ङाच्छा चा त्यति इन्ट्रेस्ट आरेबा मुबा। दान्दे चा तिल्‍या भिसम ङाला चा ङाला इच्छादेन छ्‌याम खुइला इच्छा चा इन्ट्रेस्ट तबा हिन्‍ना। इन्ट्रेस्ट आतना आतना डान्स क्लासरी युमा एकदम ज्‍यबा स्‍याजी। थे स्‍याबासे लमा थेदै हौसला बढब तजी। दान्‍देनोन चु नेसन किड्स ट्यालेन्ट्सरी टप 30री सेलेक्ट तजी। थे टप 30री सेलेक्ट तबा ह्राङनीलान मायासे हिन्‍ना। अझैनोन दोःसीनोन एकदम ल्‍हानान ल्‍हानान अर्कोएनोन एपिसोडगदे च्‍याबारी, ज्‍यबा ज्‍यबा डान्स च्‍याबारी ह्राङनीला एकदम साथ सपोर्ट माया तोःला।
सपना देख्नु मात्रै ठुलो कुरा होइन, त्यसको लागि पाइला चाल्नु पनि मुख्य कुरा हो। ठुलो पर्दामा राज गर्ने र एक सफल अभिनेत्री बन्ने सपना बोकेको सान्वीको अर्को एक यात्रा अगाडि बढ्दैछ।
नमस्कार, मेरो नाम सान्वी नवाल हो र मेरो स्कुलको नाम संस्कार शिक्षालय हो। म कक्षा 3 मा पढ्छु। मलाई डान्स सिकेको 1.5 इयर भएछ। बाबा मामुले धेरै सपोर्ट गर्नुहुन्छ र म ठुलो भएर डान्सर बन्न चाहन्छु।
उसले सान्वी चाहिँ एकदम डान्समा धेरै इन्ट्रेस्टेड छ। हाम्रो फ्यामिली फङ्सन अनि कुनै पनि पार्टीहरूमा गयो भने ऊ आफ्नो पर्फर्मेन्स दिन्छ, ऊ डान्सहरू गरिरहेको हुन्छ। उसको इन्ट्रेस्ट हेर्दाखेरि हामीलाई पनि लाग्यो उसलाई अगाडि बढाउनुपर्छ भन्ने।
हामीले उसलाई सपोर्ट गरिरहेको छौँ। ऊ डान्स स्कुलमा अरू कुनै सबै फङ्सनहरूमा पनि, एनुअल फङ्सनहरूमा पनि उसले डान्स गर्छ।
तपाईहरूले मलाई सपोर्ट गरिदिनु होला र माथिसम्म पुर्याइदिनु होला।
उमेर सानो तर अनुभव भने दिग्गज कलाकारहरू जस्तै, जसले देशमा मात्र होइन विदेशका पनि थुप्रै मञ्चहरू तत्ताइसकेकी छिन्, जसले चलचित्रमा आफ्नो अभिनय र नृत्यले दर्शकहरूको मन पनि जित्न सफल भइसकेकी छिन्।
नमस्ते, मेरो नाम प्रियांश थापा। मेरो स्कुलको नाम रिलायन्स इन्टरनेसनल एकाडेमी। म कक्षा 4 मा पढ्छु। मलाई चाहिँ सानैदेखि डान्स गर्न मन पर्थ्यो, अहिले नि मनपर्छ। मेरो डान्स देखेर मुभी र डान्स पर्फर्मको लागि सर म्यामले बोलाउनुहुन्छ र मलाई चाहिँ फ्युचरमा नेसनल किड्स ट्यालेन्टको चाहिँ विनर बन्नु छ र राम्रो एक्टर बन्नु छ। त्यसैले हजुरहरूको साथ सपोर्ट दिनुहोला।
नमस्ते, मेरो नाम अम्बिका थापा। म प्रियांशु थापाको ममु। नानीको सानैदेखि नै इन्ट्रेस्ट थियो र मेरो पनि इन्ट्रेस्ट भएर प्लस नानीलाई प्लस पोइन्ट भयो होइन। यसमा चाहिँ मेरो पनि सानैदेखि नै थियो, तर मलाई चाहिँ यतिको साथ सपोर्ट गरिदिने मान्छे नभएर चाहिँ म चाहिँ बिचमा ब्याक भएँ। मेरो नानीलाई चाहिँ म प्लस बाबाको पनि धेरै ठुलो हात छ, बाबाको पनि यसमा धेरै इन्ट्रेस्ट छ। नानीले अब दुई मुभी पनि गरिराखेको छ नानीले, र अस्ति भर्खर फेरि नानी बाहिर पनि गएर आए, यही डान्सकै उसमा थाइल्यान्ड गएर आएको, फेरि पनि जाँदैछ।
तपाईँहरू सोच्दै हुनुहुन्छ होला यति ठुलो प्रोफेसनल डान्सरलाई केले यो सोमा ल्यायो त? उत्तर एउटै छ, नेसन किड्स ट्यालेन्टको उपाधि जित्नको लागि। के उहाँको यो सपना पुरा होला त? आफ्नो स्कुले जीवनमा सँगसँगै खेल्दा एक अर्काभित्र लुकेको प्रतिभा देखेर उहाँहरू एकजुट हुनुभयो। रोम्बस सेकेन्डरी स्कुलका हन्ना थापा, सृष्टि थापा र सुरक्षा विकेको अबको प्रस्तुति नेसन किड्स ट्यालेन्टमा यहाँहरूको लागि।
नमस्ते, मेरो नाम क्रिस्टी थापा।
नमस्ते, मेरो नाम अन्ना थापा।
हामी कमल विनायक भक्तपुरमा बस्छौँ अनि हामी यो स्कुलमा पढेको, म चाहिँ 2071देखि पढिरहेको
र म चाहिँ 1 क्लासबाट पढ्दैछु।
हाम्रो अब पहिलेदेखि बच्चैदेखिको साथी हो हामी। अनि जब थाहा पाउँदा चाहिँ यस्तो यस्तो डान्स छ भन्दाखेरि चाहिँ हामीले अब ग्रुपमा गर्ने भनेर डिसाइड गरेको। अनि तिनजना पहिलेदेखिको साथीहरू मिलेर चाहिँ एकअर्काको घरमा गएर चाहिँ डान्स प्र्याक्टिस गर्थ्यौँ। हामी तिनैजनाको प्यारेन्ट्स एकदमै सपोर्टिभ हुनुहुन्छ। हामी पहिलेदेखि नै यस्तो डान्स कम्पिटिसनहरूमा भाग लिने, प्रोग्रामहरूमा नाचिरहने हो, त्यही भएर नि एकदमै सपोर्टिभ हुनुहुन्छ, सबले सपोर्ट गर्नुहुन्छ, मम्मी ड्याडी सबैजना सपोर्ट गर्नुहुन्छ।
नमस्कार, म डाक्टर राजेन्द्र कोजु, रोम्बस सेकेन्डरी स्कुल कमल विनायकको प्रिन्सिपल सञ्चालकका रूपमा काम गरिरहेको छु। नेसन किड्स ट्यालेन्ट मार्फत प्रतिभाहरूलाई चाहिँ आम मानिसहरूको बिचमा लाने र उहाँहरूलाई पस्किने जुन प्रयास गर्नुभयो त्यसको लागि म मुरी मुरी धन्यवाद दिन चाहन्छु।
तपाईँले मान्छे हिँडेको देख्नु भएको छ होला, नाचेको देख्नु भएको छ होला, तर कसैलाई हावामा पौडेको देख्नु भएको छ? हाम्रा अर्का प्रतिस्पर्धी जब नाच्न थाल्छन् लाग्छ उनी जमिनमा होइन हावामा उडिरहेका छन्। डान्स उनको नशा हो भने अभिनय उनको गन्तव्य। आफ्नो यी जादुई कलाले भविष्यमा हिरो बन्ने सपना बुनेका छन्।
हेलो एभ्रिवान, मेरो नाम आनन्द परियार, म गौरीघाट चाबेलमा बस्छु। म 15 वर्षको भएँ। म हिलारी इङ्ग्लिस हाई स्कुल पढ्छु र डान्स मेरो प्यासनै हो। I can live without it.
म चाहिँ आनन्दको बाबा हो। हजुर, अब बाबु चाहिँ सानैदेखि अब अलि डान्सहरू गर्थ्यो अनि ऊ चाहिँ अलिकता अलि मोटो पनि थियो, उसको जिउ घट्छ कि भनेर चाहिँ डान्समा राखिदिएको। अनि त्यस पछाडि अब उसले डान्स गर्दै गयो गर्दै गयो, अब एकदम राम्रै गर्दै गयो। घरमा पनि उसलाई त्यही अनुसारको पनि अब डान्स गरिरहेको छ छोरा। अब उसलाई अब यसो यताउता पनि एउटा रुम पनि राखिदिनु पर्यो, एउटा रुम चाहिँ उसलाई छुट्टै राखिदिनु पर्यो भने त्यहाँ पनि उसलाई त्यो व्यवस्था पनि गरिदिएँ।
म चाहिँ मेरो डान्स क्लासको नाम एलेक्स हब डान्स स्टुडियो हो। म दिनको चाहिँ अब स्कुल 6 घन्टा हुन्छ, त्यही भएर दिनको म 3-4 घन्टा प्र्याक्टिस गर्छु डान्स युजुअली। र पछि गएर यो सो जितिसकेपछि लाइक अब पछि 10 पछि फ्युचरमा चाहिँ I want to be choreographer बन्ने रहर छ मलाई, राम्रो डान्स अनि डान्सर बन्ने रहर छ। र अब 12 सकेपछि चाहिँ इन्डिया जान मन छ, हिपहप डान्स के अरे डान्स प्लस जस्तो लाइक ट्यालेन्ट सोहरूमा जान मन छ मलाई 10 पछि चाहिँ। र डान्सबाट चाहिँ केही राम्रो करियर बनाउनु छ। I like अब प्यारेन्ट्स अब धेरै रिलेटिभ्सहरूले पनि भन्नुहुन्छ डान्सबाट केही करियर छैन, त केही गर्न सक्दैनस् डान्सबाट भन्नुहुन्छ, but I want to make a good career with it.
नमस्ते, मेरो नाम पार्वती हो, पार्वती परियार। मेरो छोरा आनन्दु बाबु अलि डान्सहरू गर्न रहेछ, सानैदेखि ऊ डान्स गर्नलाई यो टिकटकहरू हेरेर डान्सहरू गर्नलाई चाहिँ खुब गर्थ्यो। अनि त्यसपछिबाट अलिअलि डान्सहरू सिकिरहेको छ। हजुरहरूले मन पराइदिनु भएको छ, मन पराइदिनुहोस्। अनि कराते पनि खेल्छ, ब्ल्याक बेल्टमा पास भएको छ, पढाइ पनि राम्रो छ। भविष्यमा बाबु ठुलो मान्छे बन्ला भन्ने आशा छ मलाई।
अब म डान्सको लागि यति क्रेजी छु कि लाइक अब जता त्यो ऐना देखेँ कि म नाच्दिहाल्ने कि डान्स गरिदिइहाल्ने। अब स्कुलमा नि साथीहरूले भन्ने कि त डान्सको लागि पागल हो कि क्या हो के हो, त त नपढ बरु डान्सै गर भनिदिने कि साथीहरूले नि, टिचरले नि अब त्यस्तै भनिदिने होइन।
हामी भन्ने गर्छौँ नि, सपना देख्नु मात्रै ठुलो कुरा होइन, त्यसको लागि पाइला चाल्नु पनि एउटा मुख्य कुरा हो। हामी भन्ने गर्छौँ नि, बुबा आमाको सपना र यसै गरी सन्तानको मेहनत सँगै जोडियो भने सफलता त्यति टाढा हुँदैन। हाम्रा अर्का प्रतिस्पर्धी विभूषा पाण्डेलाई पनि खासै रुचि थिएन नृत्यमा, तर उहाँका आमा बुवाले उहाँभित्र रहेको प्रतिभा देख्नुभयो र उहाँलाई आज यो स्थानसम्म पुर्याउन सफल हुनुभयो।
म चाहिँ विभूषा पाण्डे, अहिले म चाहिँ प्रेरणा इङ्ग्लिस बोर्डिङ हाई स्कुल 5 मा पढ्दैछु। पार्टिसिपेन्टको नाम टिपाउन आउँदाखेरि चाहिँ म धेरै नै खुसी भएको थिएँ र स्कलरसिपको लागि फ्री हुन्छ भन्ने नि मलाई त्यो कुरा थाहा थिएन र सरहरूले मलाई यो हुन्छ भनिसकेपछि म धेरै नै इन्ट्रेस्टेड भएँ र मैले आफ्नो फ्यामिलीलाई यो प्रस्ताव राखेँ र उहाँहरूले नि स्वीकार गरिदिनु भयो।
नमस्कार, म विभूषाको मम्मी। हाम्रो घर चाहिँ दोलखा जिल्ला हो। मेरो छोरी अहिले यो नेसनल किड्स ट्यालेन्ट सोमा टप 30मा परेकी छिन्। उसले पनि अहिले मेहनत गरेर उसको क्षमता उसले देखाएकी छिन्। हामीहरूले पनि उसको यतिसम्म आउन सक्छिन् होला भन्ने हामीलाई पनि लागेको थिएन। उसले अब यहाँसम्म पुर्याइन्, सबैलाई, अब मम्मी बाबालाई, घर परिवारलाई, आफन्तहरू सबैजनालाई उसले चिनाइन्।
सहयोग गरिदिनु हुने सबैजनालाई, मेरो भाइलाई उता जापानबाट पनि मेरो भाइले पनि धेरै भोट गरेको छ, उसलाई पनि धन्यवाद दिन चाहन्छु। आफन्तहरू सबैजनाले सहयोग गर्नुभएको छ। सबैले मेरो आमाजू, दिदीहरू, भिनाजुहरू सबैजनाले, भाइहरू, बहिनीहरू सबैजनाले सहयोग गरेर छोरी यहाँसम्म पुगेकी छिन्। अब योभन्दा पनि धेरै अझ माथि पुगेको हेर्न चाहनुहुन्छ भने सबैजनाले सहयोग गरिदिनु होला, उसलाई सपोर्ट गरिदिनु होला, राम्रो बनाइदिनु होला।
हाम्रो विद्यालयबाट कक्षा 5 मा अध्ययनरत गरेकी विद्यार्थी बिबिसा पाण्डे अहिले नेसन्स किड ट्यालेन्टमा सिलेक्ट भएर टप 30 मा पुग्न सकेकी छिन्। यसको लागि उहाँलाई हामी विद्यालयको तर्फबाट हार्दिक बधाई दिन चाहन्छौँ।
My name is Jemika Saud. I am 7 years old. My school name is Kavya School. I live in Sankhamul, Kathmandu. My hobby is dancing, reading, writing. I like to dance. My father's name is Jagat Saud. My mother's name is Janaki Kumari Khati. My brother's name is Jisan Saud.
नमस्ते, म चाहिँ जेमिकाको मामु। अनि मेरो छोरीको यहाँसम्म पुग्नुको जर्नी चाहिँ ऊ चाहिँ सानोदेखि नै एकदमै डान्स मनपर्ने, अनि उसलाई चाहिँ गीतहरू बज्दा अनि जस्तो सुकै गीत बजोस् उसले चाहिँ पर्फर्मेन्स नाचिहाल्नु पर्ने कि जुन ठाउँ जस्तो सिचुएसन होस्। अनि त्यसपछि बिस्तारै स्कुलमा जाँदाखेरि पनि स्कुलको स्टेज प्रोग्रामहरू, प्यारेन्ट्स डे, देउसी, भैलो अनि तिज यस्तो प्रोग्रामहरूमा पनि ऊ चाहिँ प्रत्येकचोटि पार्टिसिपेट हुने। अनि त्यो गर्दा गर्दा उसलाई चाहिँ एकदम डान्सप्रति अनि मन पर्न थाल्यो। त्यसपछि उसले सबैभन्दा बढी हेर्ने भनेको त्यो टिभीमा गीतहरू मात्रै हेर्दा हेर्दै उसलाई चाहिँ डान्स एकदमै मन पर्न थाल्यो कि रुचि बढ्दै बढ्दै गयो। अनि त्यसपछि ठ्याक्कै अब यो प्रोग्रामहरू पनि देखेपछि अब यसो नानीले के गर्छ, अब कतिको सक्छ भनेर यसो ट्राई गराएँ। उसले चाहिँ अब म गर्छु भन्ने इच्छा पनि देखायो। अनि गर्दा गर्दै अब यो स्टेजसम्म पुर्यायो। अब अझै पनि आगामी दिनहरूमा पनि अझै अगाडि बढ्न सक्छ जस्तो लाग्छ मलाई चाहिँ। अब हजुरहरूले हेरिदिनु होला। अब चाहिँ यो प्रोग्रामको लागि पनि उसले एकदमै तयारी गरिरहेछ, उसले डान्स पनि सिकिरहेछ अहिले चाहिँ अब। अनि उसलाई चाहिँ एकदम त्यो इन्ट्रेस्ट भएर अब अगाडि नै फाइनलसम्म नै देख्ने इच्छा छ मेरो चाहिँ। सक्छ होला पनि।
के तपाईलाई थाहा छ मेरो व्यस्त सोशल लाइफ र प्रोडक्टिभिटीलाई म कसरी मेन्टेन गर्छु? मलाई चाहिन्छ रिलायबल र सही कनेक्सन। डिस होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ।
Title sponsor Dish Home Internet, powered by GenoPay and Raffles Educare. Supported by Ganesh Readymade Center, Indrachowk, GS Mobile, Shop number 6, Tamrakar Complex, New Road. Voting partner, GenoPay. Digital partner, Sairam Pictures. Makeup partner, Facial House. Stage partner, Ashma. Exclusively on Ramailo HD. Dish Home Internet presents Nation Kids Talent. हरेक मंगलबार र बुधबार 8 बजे मात्र रमाइलो HD र साइराम पिक्चर्समा।
डिस होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ।
Title sponsor Dish Home Internet, powered by GenoPay and Raffles Educare. Supported by Ganesh Readymade Center, Indrachowk, GS Mobile, Shop number 6, Tamrakar Complex, New Road. Voting partner, GenoPay. Digital partner, Sairam Pictures. Makeup partner, Facial House.
Page partner Aashma, exclusively on Ramailo HD. Dish Home Internet presents Nation Kids Talent. हरेक मंगलबार र बुधबार 8 बजे मात्र रमाइलो एचडी र साइराम पिक्चर्समा।
हामी भन्ने गर्छौँ नि, सपना देख्नु मात्रै ठुलो कुरा होइन, त्यसको लागि पाइला चाल्नु पनि एउटा मुख्य कुरा हो। आफ्नो ठुलो सपना बोकेर अगाडि बढ्दैछन् हाम्रा अर्का प्रतिस्पर्धी लक्ष्मी तामाङ।
नमस्ते, मेरो नाम लक्ष्मी तामाङ, म तालपट्टि भक्तपुरबाट। मेरो स्कुलको नाम हो रोम्बस सेकेन्डरी स्कुल। डान्सहरूमा एकदम भाग लिन्थेँ। म डान्समा चाहिँ पहिल्यै सानैदेखि नै एकदम रुचाउँथेँ अनि प्यारेन्ट्सहरूले नै एकदम मलाई सपोर्ट गर्नुहुन्थ्यो। मेरो प्यारेन्ट्सहरू जस्तै मम्मी, बाबा, अङ्कल, आन्टी, आसुर सबजनाले मलाई एकदमै सपोर्ट गर्नुहुन्थ्यो र उहाँहरूले नै गर्दा नै आज म एकदम इन्सपायर्ड भएर चाहिँ अगाडि बढिरहेको छु। रोम्बस स्कुलका प्रिन्सिपल सर डाक्टर राजेन्द्र गोजुलाई नै विशेष गरी म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
नमस्कार, म डाक्टर राजेन्द्र कोजु, रोम्बस सेकेन्डरी स्कुल कमल विनायकको प्रिन्सिपल सञ्चालकका रूपमा काम गरिरहेको छु। अब सबैभन्दा पहिला यो कार्यक्रम जे गर्न लागिरहेको छ, देशभरका 4000 जना विद्यार्थीहरू मध्येबाट जुन किसिमको उहाँहरूले एउटा उत्साहका साथ, जोसका साथ, जागरका साथ विभिन्न ठाउँमा, देशका कुना काप्चामा, विभिन्न विद्यालयमा, सहरमा, गाउँमा रहेका विद्यार्थीहरूसँग रहेका प्रतिभाहरू पहिचान गरे र तिनीहरूलाई चाहिँ एक्सप्लोर गर्ने र मिडियामा लाने र खास गरिकन नेसन किड्स ट्यालेन्ट मार्फत प्रतिभाहरूलाई चाहिँ आम मानिसहरूको बिचमा लाने र उहाँहरूलाई पस्किने जुन प्रयास गर्नुभयो, त्यसको लागि म मुरी मुरी धन्यवाद दिन चाहन्छु।
स्कुले जीवनबाट नै डान्सलाई नै आफ्नो करियर बनाउने सोच बोकेर हिँडेकी प्रनिशा भुजेलको आज फेरि आफ्नो यात्राको एक खुड्किला अगाडि बढ्दैछिन्। शुभकामना उहाँलाई पनि।
नमस्ते, मेरो नाम प्रनिशा भुजेल, म रङ्गरकोटमा बस्छु। मेरो स्कुलको नाम चाहिँ रोम्बस सेकेन्डरी स्कुल हो। म यो स्कुलमा 3 क्लासबाट जोइन गर्दै अहिले 10मा पुगेँ। अहिले 10सम्म पनि म यहीँ अध्ययन गर्दैछु। म चाहिँ सानैबाट मलाई चाहिँ डान्स एकदम मन पर्थ्यो अनि म सानैदेखि नै म विभिन्न किसिमको त्यो कम्पिटिसनहरूमा गएँ। स्कुलबाट पनि, स्कुलमा पनि सबै प्रोग्रामहरूमा भाग लिन्थेँ डान्सको लागि। अनि सानैबाट मेरो मम्मीले पनि मलाई एकदमै सपोर्ट गर्नुहुन्थ्यो कि डान्स गर्नको लागि। उहाँले चाहिँ, उहाँ पनि एउटा पहिला चाहिँ उहाँ पनि एउटा डान्सर हुनुहुन्थ्यो, डान्स टिचर हुनुहुन्थ्यो। उहाँले पनि कुनै स्कुलमा सिकाउनुहुन्थ्यो अनि उहाँ त डान्सर बन्न सक्नु भएन अनि उहाँको डान्सर बन्ने इच्छा चाहिँ मैले पुरा गरिदियोस् भन्ने चाहनुहुन्छ। मेरो मम्मीको नाम शान्ति भुजेल हो र मेरो ड्याडीको नाम चाहिँ गोविन्द भुजेल हो। मेरो मम्मीले चाहिँ म डान्स गरेको एकदमै मन पराउनुहुन्छ। मेरो मम्मीले चाहिँ मलाई डान्सको लागि आफ्नो खुसी मेटेर भए पनि मलाई एकदम सपोर्ट गर्नुहुन्छ। मेरो ड्याडीले पनि धेरै सपोर्ट गर्नुभएको छ। मेरो मम्मी ड्याडीले चाहिँ म एउटा भविष्यमा एउटा ठुलो डान्सर भएको र सबैले चिन्ने मान्छे बनोस् भन्न चाहनुहुन्छ। मैले चाहिँ फर्स्टमा यो नेसन किड्सको बारेमा थाहा पाउँदाखेरि चाहिँ मैले सोचेको थिइनँ कि म यो टप 30मा आइपुग्छु भनेर। म उहाँ हजुरहरूकै सपोर्टले गर्दा म यहाँ टप 30सम्म आउन सफल भएँ। म म यो टप 30मा परेर चाहिँ म एकदमै आफूले आफूलाई एकदमै प्राउड फिल गर्छु। यो कुरा मेरो मम्मीले थाहा पाउनुभयो भने मम्मी पनि एकदम खुसी हुनुहुन्छ। विशेष गरी चाहिँ मेरो स्कुललाई एकदम धेरै धन्यवाद। म स्कुलले गर्दा नै म यो नेसन किड्स को बारेमा थाहा पाएँ। नेसन किड्समा फर्म भर्नलाई चान्स दिनुहुने हजुरहरू सबैलाई पनि धन्यवाद र जो जसले पनि मलाई भोट गरेर टप 30सम्म पुर्याइदिनु भयो उहाँहरूलाई पनि एकदमै धन्यवाद। आशा छ आगामी दिनहरूमा पनि हजुरहरूले एकदमै सपोर्ट गर्नुहुनेछ र मलाई अगाडि बढ्नलाई धेरै सहयोग गर्नुहुनेछ।
हाम्रो विद्यालयमा उहाँहरू सञ्चालक गरेर आउनुभएर हाम्रा विद्यार्थीहरूको प्रतिभा पहिचान गर्ने कार्यक्रम गर्नुभयो। विशेष गरिकन लुकेका प्रतिभाहरूलाई एक्सप्लोर गर्ने जुन उहाँहरूको योजना अत्यन्त राम्रो लाग्यो र हाम्रो विद्यालयबाट करिब करिब 100 जना जति विद्यार्थीहरू, 100 जनाभन्दा बढी विद्यार्थीहरूले सहभागिता जनाएका थिए र विशेषतः सबै जस्तो विद्यार्थीहरू सिनियर स्टुडेन्ट्सहरू कक्षा 10 का विद्यार्थीहरू हन्ना थापा, सुरक्षा विक्क, क्रिस्टी थापा, प्रणिसा भुजेल र क्लास 7बाट निस्मा मगर र त्यस्तै क्लास 10बाट लक्ष्मी तामाङ सेलेक्ट भएको थाहा पाउँदा म अत्यन्त गौरवान्वित भएको छु र साह्रै खुसी व्यक्त गर्न चाहन्छु र यी सम्पूर्ण विद्यार्थीलाई म हार्दिक बधाई भन्न चाहन्छु। सबै विद्यार्थीहरू विद्यालयमा हरेक कार्यक्रममा सक्रियताका साथ सहभागिता जनाउने विद्यार्थीहरू हुन् र ती विद्यार्थीलाई हाम्रो विद्यालय स्तरबाटै प्रतिभा पहिचान कार्यक्रम भनेर गत वर्ष हाम्रो कार्यक्रम आयोजना गर्दै गर्दा हाम्रो नेसन किड्स ट्यालेन्ट सोका साथीहरू हाम्रो विद्यालयमा आएर यी विद्यार्थीहरूको प्रतिभाको खोजी गर्ने कार्यक्रममा सक्रियता जनाउनु भएको थियो। त्यही अनुरूप हाम्रा विद्यार्थीहरू अत्यन्त खुसी भएर 100भन्दा बढी विद्यार्थीहरू सहभागिता जनाएका थिए। तीमध्ये जो जति विद्यार्थीहरू सेलेक्टेड भएका छन् ती सम्पूर्ण विद्यार्थीहरूले हाम्रो विद्यालयको नाम राख्नेछ र आफ्नो प्रतिभा आगामी दिनमा अझ परिष्कृत ढङ्गबाट प्रस्तुत गर्नेछ भन्ने मैले विश्वास लिएको छु।
नमस्कार सबैमा, मेरो नाम सोफिया साउद, म 5 वर्षकी भएँ। म आलोकनगर बस्छु।
नमस्कार सबैमा, मेरो नाम हस्तबहादुर साउद, म सोफिया साउदको बाबा। डान्स चाहिँ स्कुलमा पनि हरेक प्रोग्राममा उसलाई इन्ट्रेस्ट लाग्ने भएर मैले यो प्रोग्राम पनि उसलाई डान्स गर्नुपर्छ भनेर नै उसले नै इन्ट्रेस्ट राखेपछि यो प्रोग्राम पनि ल्याएको हो। पढाइ सँगसँगै अतिरिक्त क्रियाकलापहरूमा पनि फिजिकलदेखि लिएर बच्चाहरू एकदम धेरै स्कुलमा अध्ययन अथवा होमवर्क धेरै हुँदाखेरिमा पनि उनीहरूको माइन्ड स्ट्रेस भइरहेको हुन्छ। त्यसलाई फ्रेस गर्न के अरे रिफ्रेस गर्नको लागि पनि यिनीहरूलाई बच्चाहरूलाई चाहिँ पढाइ सँगसँगै अतिरिक्त क्रियाकलापमा नाचगान पनि एकदम अत्यावश्यक नै हुन्छ। त्यो कारणले पनि उसले इन्ट्रेस्ट राख्ने भएर यो प्रोग्राममा मैले उसलाई सहभागी गराएको हो। डान्स त उसको मामा घरमा पनि उसको दादा दिदीले पनि गर्दा उसले देखिरहेको हो। म्याक्सिमम् कुराहरू उहाँहरू के अरे उनीहरूबाटै सिकेको हो उसले चाहिँ। धेरै टाइममा उनीहरूसँगै घुलमिल हुने, उतै जाने होइन। त्यो कारणले स्टार्टिङ फेज त्यो नै हो भन्नुपर्छ डान्सको। त्यो सँगसँगै स्कुल प्रोग्रामहरू भए, अब यो प्रोग्राम पनि भइहाल्यो। अब नेक्स्ट टाइममा चाहिँ अरू अरू प्रोग्राममा पनि भाग लिन्छु भन्छन् उनले। अहिले कन्टिन्यू दिइरहेको छ उसले चाहिँ डान्सलाई अहिले चाहिँ। सपोर्ट त हाम्रो तर्फबाट 100% नै हुन्छ नि। अब पढेर मात्र सबै कुरा हुन्छ भन्ने पनि छैन मान्छेहरू होइन। पढ्ने भनेको एउटा नलेज लिने कुरा हो। पढाइ सँगसँगै अतिरिक्त क्रियाकलापहरू पनि गर्नुपर्छ, त्यो चाहिन्छ पनि होइन। त्यसैले उसले डान्समा इन्ट्रेस्ट राख्यो भने हाम्रो तर्फबाट 100% दिन्छौँ हामीले।
नमस्कार, म करुणा ढुङ्गेल। मेरो स्कुलको नाम काठमाडौँ बनात सेकेन्डरी स्कुल हो। म कक्षा 6 मा पढ्छु। मेरो आमाको नाम बिन्जु ढुङ्गेल र मेरो बुवाको नाम अकुर ढुङ्गेल हो। मेरो आमा बुवा पनि पहिला डान्स गर्नुहुन्थ्यो। उहाँहरूकै कारणले गर्दा मैले पनि उहाँहरूसँगै सँगै डान्स गर्न सुरु गरेको थिएँ।
करुणाको मम्मी हो। करुणा बच्चादेखि नै डान्स गर्न कोसिस गरिरहेको थियो। ऊ एक दिन क्यामेरा स्कुलबाट प्रोग्राम हुँदाखेरि सेलेक्ट भएको थियो। त्यहाँबाट नानी अझै प्र्याक्टिस गर्दा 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 डान्स क्लास गर्दा सिक्ने भन्दै थियो। हुँदा हुँदै यता कुलेश्वरमा एउटा कल्चर आयो, त्यहाँ डान्स क्लास सिक्यो। त्यहाँबाट प्र्याक्टिस गर्थ्यो। छोरी चाहिँ अझै नानी मम्मी म प्रोग्राममा जान्छु भन्नुभयो। मैले प्रोग्राममा ल नानी हाम्रो इच्छाको लागि प्रोग्राम गर भनेर मैले नानीलाई धेरै प्रोग्राममा कोसिस गरेछु। म अमर कला केन्द्रबाट डान्स सिक्छु पहिला। मेरो हस्बेन्ड पहिला मैले चाहिँ उहाँ चाहिँ स्टुडेन्ट भन्न थालेँ, उहाँ चाहिँ गुरु हुनुहुँदो रहेछ। त्यही हस्बेन्डसँग डान्स गर्दा गर्दा हाम्रो ल अमर कला केन्द्रबाट हाम्रो डान्स भयो। र अनि पछि हाम्रो छोरीलाई पनि मैले डान्स पुरा इच्छा गर्न नसकेर छोरीलाई सपोर्ट गरेको हो।